हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी ट्रान्जिसन मेटलको बारेमा पढ्छौँ है। सो ट्रान्जिसन मेटल चाहिँ हाम्रो क्लास 12 को केमिस्ट्रीमा छ, क्लास 12 को केमिस्ट्रीको इनअर्ग्यानिक पार्टमा छ, इनअर्ग्यानिक केमिस्ट्रीमा पर्छ यो। यसको चाहिँ पार्ट 1, 2, 3 बनाएको छु मैले। पार्ट 1मा चाहिँ जस्ट हामी बेसिकहरू हेर्छौँ है त। सो यसको बेसिक इन्फर्मेसन चाहिँ हामीलाई पहिला थाहा हुनुपर्छ, ट्रान्जिसन मेटल भनेको के हो। सो फर्स्टमा त हामीले क्लास 1, क्लास 8देखि त हामीले पिरियडिक टेबलको इलिमेन्ट्सहरू हाइड्रोजन, हिलियम गर्दै 20सम्म क्याल्सियम त यादै गरेको थियौँ होला है। सो 21को हामीलाई थाहा नहुन सक्छ। सो 21देखि 30 चाहिँ हामी ट्रान्जिसन मेटल्समा पढ्छौँ। हुन त 21देखि 30 मात्र ट्रान्जिसन मेटल होइन, ट्रान्जिसन मेटल अरू पनि टन्नै छन् है। तर अलिकति राम्ररी चाहिँ हामी 21देखि 30मा जुन जुन इलिमेन्ट्सहरू पर्छन् तिनीहरूको बारेमा पढ्छौँ र तिनीहरू नै ट्रान्जिसन मेटल्सहरू हुन् है। सो यसको बेसिक इन्फर्मेसन यसो हेर्दाखेरि फर्स्टमा के छ भन्दा ट्रान्जिसन मेटलको डेफिनेसन। हामीलाई इलेक्ट्रोनिक कन्फिगरेसन त बनाउन आउँछ है। सो आर्गोनसम्मको त सबलाई बनाउन आउला, 1s2 2s2 गर्दै आर्गोनको बन्यो। अब यसको बेसिक इन्फर्मेसनमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नु है त, लास्ट इलेक्ट्रोन चाहिँ के हुन्छ त, enter into the n minus one d orbital of n minus one shell। So n minus one shell मतलब लास्ट सेल है। सो यो यसको एक्जाम्पल हेरेर बुझाउँछु म। सो 1देखि 20सम्म, 20को क्याल्सियम हामीलाई थाहा छ है, 20को के त क्याल्सियम। त्यसपछि यो स्क्यान्डियम हो है, स्क्यान्डियम 21मा पर्छ ठ्याक्कै, एटोमिक नम्बर यसको 21 भनेपछि यसको इलेक्ट्रोन 21वटा भयो है। सो आर्गोनसम्मको कतिवटा इलेक्ट्रोन भयो त, 18वटा भयो, आर्गोनको 18 हो नि त। सो बाँकीको 3वटा इलेक्ट्रोन छ है। अब चाहिँ 4s2 चाहिँ अगाडि फिल हुन्छ, त्यसपछि चाहिँ 3d1 feel हुन्छ, याद गर्नु होला है। 4s2 लास्टमा देख्ने बित्तिकै एस पहिला भरिएको होइन नि, डी सरी एस 4s पहिला भरिएको हो नि, लास्टमा भरिएको होइन, डी इलेक्ट्रोन चाहिँ लास्टमा हुन्छ है। डेफिनेसन नै त्यही छ, हेर्नु त, लास्ट इलेक्ट्रोन चाहिँ डी अर्बाइटलमा जान्छ है। यो चाहिँ कसरी भन्दाखेरि यहाँनिर हेर्नु है, अब यो अर्बाइटलमा कुन इलेक्ट्रोन भर्ने त हामीलाई अफबाउ प्रिन्सिपल अनुसार हुन्छ, जसको इनर्जी थोरै छ त्यसको इनर्जी के गर्छौँ त हामी, त्यसलाई चाहिँ अगाडि भर्छौँ है। अब इनर्जी कसरी निकाल्ने भन्दाखेरि एन प्लस एल गर्नुपर्छ। एल भने प्रिन्सिपल क्वान्टम नम्बर, सरी, अनि एल भने के त एजिमुथल क्वान्टम नम्बर। अब यो चाहिँ क्लास 11मै पढ्नु पर्थ्यो है, त्यही म यतिकै भन्छु है त। सो एन भनेको यो अगाडिको यो 3 4 देख्नुभयो त्यो एन हो है त। अब 4 एसको लागि क्यालकुलेट गरौँ है त पहिला। अब यो पनि गर्नु है, एनको भ्यालु त हामीलाई थाहा छ। अब एफ एल भने चाहिँ कसरी एजिमुथल क्वान्टम नम्बर कसरी भेटाउने भन्दाखेरि चाहिँ यो चाहिँ याद गर्नु होला, एसपिडिएफको लागि एसको कति 0, पीको 1, डीको 2, एफको 3 है। ल अब यहाँ हेर्नु, एन प्लस एल 3 डीको निकाल्नु त कति हुन्छ, अभियसली 3 प्लस डीको कति छ त यहाँ 2 छ भनेपछि 3 प्लस 2 5 भयो होइन। 3 प्लस 2 यदि 5 भएपछि अब के त 4 एसको निकालौँ, 5 भयो। अब 4 एस कति हुन्छ त, 4 प्लस 0 4 भयो है। कुन थोरै छ, 4 थोरै छ भनेपछि केसको इनर्जी थोरै छ त, 4 एसको। भनेपछि 4 एसको यदि इनर्जी थोरै छ भने हामी फर्स्टमा 4 एसलाई भर्छौँ। सो जुन आर्गोन पछिको 3वटा इलेक्ट्रोन छ त्यसमा हामी 4 एसमा पहिला भर्यौँ र लास्टमा चाहिँ डीमा एउटा इलेक्ट्रोन भर्यौँ है। अब डेफिनेसन बुझ्नुभयो होला, लास्ट इलेक्ट्रोन चाहिँ कहाँ त डी अर्बिटलमा हामीले भर्छौँ। अब हेर्नु, these are intermediate between S block and P block element है। अब पिरियडिक टेबल यसो हेर्दाखेरि पिरियडिक टेबलमा के हुन्छ त, यतापट्टि एस ब्लक इलिमेन्ट हुन्छ, यतापट्टि पी ब्लक इलिमेन्ट हुन्छ र यो बिचमा चाहिँ ट्रान्जिसन मेटल हो है। सो बिचमा ट्रान्जिसन मेटल छ। So these are intermediate, transition metal बिचमा छ र यिनीहरूले इन्टरमिडिएट क्यारेक्टरिस्टिक नै देखाउँछ है बिट्विन एस र पी ब्लक इलिमेन्ट्स। यो पनि भयो, सरी ओके। त्यसपछि they have partially filled d subshell। D subshell भनेको डी सबसेलमा 5वटा डी अर्बाइटल हुन्छ है। यसको बारेमा चाहिँ अलिक क्रिस्टल फिल्ड थ्योरीमा झन् राम्ररी पढौँला। सो डी सबसेलमा के हुन्छ त, 5वटा डी अर्बाइटल हुन्छ है। यो चाहिँ के हुन्छ, सबै पार्सियली फिल्ड हुन्छ, कम्प्लिटली फिल्ड हुनु भएन है। कम्प्लिटली फिल्ड छ भने नि yes that is transition element नै हो, ट्रान्जिसन इलिमेन्ट नै हो। तर त्यस्तोलाई के भन्छौँ त हामी, if they have completely filled d subshell, त्यो ट्रान्जिसन इलिमेन्ट नै हो, तर कस्तो त नन टाइपिकल हो, किनकि त्यसले ट्रान्जिसन इलिमेन्टको कति धेरै प्रपर्टीहरू देखाउँदैन है। त्यही भएर यिनीहरू चाहिँ के त completely filled, partially filled d subshell हुनुपर्छ। यदि कम्प्लिटली फिल्ड छ भने पनि त्यो ट्रान्जिसन मेटल नै हो, तर त्यस्तो ट्रान्जिसन मेटललाई चाहिँ हामी नन टाइपिकल ट्रान्जिसन मेटल भन्छौँ। किन भन्दाखेरि त्यस्तो ट्रान्जिसन मेटलले चाहिँ जुन नर्मल्ली ट्रान्जिसन मेटलले केमिकल प्रोपर्टिज देखाउँछ त्यस्तो चाहिँ यो नन टाइपिकल ट्रान्जिसन मेटलले देखाउँदैन है। त्यही भएर सो ट्रान्जिसन सिरिज 4वटा छ, हामीले पढ्ने चाहिँ 3D series मात्रै हो है। 4D 5Dहरू यसो पढ्नु पर्दैन, हायर स्टडिजमा पढ्छौँ। सो 3D भनेपछि यहाँनिर देख्नुभयो होला यो 3 होइन, 3D भयो। यसै गर्दाखेरि अलि लामो लामो गर्दै जाँदाखेरि अब सिल्भरकोमा 4D पनि आउँछ होइन, सिल्भर 4D सिरिजमा पर्छ होइन, गोल्ड अझै 5D सिरिजमा पर्छ है। अनि त्यसै गरी एक्टिनियम रदरफोर्डियमहरू चाहिँ केमा पर्छ त, 6D सिरिजमा पर्छ। अब यो चाहिँ ब्याचलरमा पढ्नु होला तपाईँले, केमिस्ट्री लिएर पढ्नुभयो भने यसमा चाहिँ हामी 3D सिरिजहरू मात्रै पढ्छौँ है त।
ओके, क्यारेक्टरिस्टिक हेरौँ है त। अघि नै जस्ट बेसिक इन्फर्मेसन भयो। अब क्यारेक्टरिस्टिक अफ ट्रान्जिसन एलिमेन्ट हेर्दाखेरि यो मैले फर्स्टको भनिसकेँ है। जेनरल इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ त? डी 1देखि 10सम्म है। 1देखि 9सम्म पार्सियली फिल्ड भइहाल्यो। 1देखि 10 10वटै छ भने त के भयो त? कम्प्लिटली फिल्ड भयो होइन। जे होस्, यसको भ्यालेन्स सेल चाहिँ थाहा हुनु पऱ्यो, इलेक्ट्रोनिक कन्फिगुरेसन। यदि एन वान एसदेखि एन लास्ट सेल चाहिँ के हुन्छ त? यो एस 1देखि 2, एसमा 1देखि 2 दुईवटा मात्रै इलेक्ट्रोन हुन्छ है। एस सबसेलमा दुईवटा मात्रै अर्बाइटल इलेक्ट्रोन अट्छ, एउटा यस्तो एउटा यसरी। डीमा अघि नै मैले भने डी सबसेलमा पाँचवटा अर्बाइटलहरू हुन्छ, हरेक अर्बाइटलमा दुई दुईवटा इलेक्ट्रोन हुन्छ है। दुई दुईवटा इलेक्ट्रोन हुन्छ भनेपछि टोटल 10वटा भयो। त्यही भएर 1देखि 10 लेखेको यहाँनिर यो पनि भयो है। सो यो इलेक्ट्रोनिक कन्फिगुरेसनहरू जेनरली एमसिक्यूमा सोध्न सक्छ है, यो याद गर्नु होला। त्यसपछि यिनीहरू के हुन्छ त? हार्ड, डेन्स, म्यालिएबल, डक्टाइल हुन्छ होइन। अभियसली यो के हो त? यिनीहरू मेटल हो, त्यही भएर हार्ड भइहाल्छ, डेन्स भइहाल्छ, डेन्सिटी धेरै भएको। म्यालिएबल भनेको यिनीहरूलाई के गर्न मिल्छ त? प्लेटको रूपमा हामीले बनाउन मिल्छ र डक्टाइल भनेको हामीले यसलाई वायरको रूपमा यसरी तन्काउन सक्छौँ है। So their properties are due to strong metallic character. यो मेटलको क्यारेक्टर देखाउनु भएकोले यस्तो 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 हार्ड प्रपर्टीहरू देखाउने हो। So they have variable valency र अक्सिडेसन स्टेट। यो चाहिँ जस्ट अहिले याद गर्नु है, अहिले चाहिँ जस्ट याद गर्नु, यिनीहरूको भ्यारिएबल भ्यालेन्सी हुन्छ र अक्सिडेसन स्टेट हुन्छ। पार्ट टूमा चाहिँ यो हामी डिटेलली पढ्छौँ है, अक्सिडेसन स्टेट किन भ्यारिएबल हुन्छ भनेर। ओके, त्यसपछि के हुन्छ त? They have high melting point and boiling point. This is due to high enthalpy of atomization. High enthalpy of atomization भनेको कस्तो भन्दाखेरि, इन्थाल्पी भनेको कस्तो त? हाम्रो हिट रिलिज हो। केमा त? कुनै एउटा एटम फर्म भइरहेको बेला है। अब ट्रान्जिसन मेटल सबै मेटेँ मैले, कुनै एउटा ट्रान्जिसन मेटल फर्म भइरहेछ भने यो मेटलमा हाई हिट अफ के छ, हाई इन्थाल्पी अफ एटमाइजेसन, मतलब यो जुन एटम फर्म भयो, एटम फर्म हुँदाखेरि धेरै हिटहरू निक्लिरहेको छ भनेपछि बढी स्टेबल भयो है। स्टेबल हुनको लागि धेरै इनर्जी निक्लिनुपर्छ। सो यो स्टेबल भयो भनेपछि के हुन्छ त? अब यसलाई तोड्न हामीले धेरै इनर्जी लाउनुपर्छ, त्यही भएर यसको के हुन्छ त? मेल्टिङ पोइन्ट पनि हाई हुन्छ र बोइलिङ पोइन्ट पनि हाई हुन्छ। मतलब यसलाई मेल्ट, अब यसलाई पगाल्नु छ भने पनि हामीले धेरै इनर्जी लगाउनुपर्छ है, र बोइल गर्नु छ भने पनि हाई इनर्जी लाउनुपर्छ है। किन high melting and boiling point भयो त? किनकि they have high enthalpy of atomization, they have tendency to form colored compounds है। अब यो क्रिस्टल फिल्ड थ्योरी पढिसकेपछि हामी भन्छौँ, यो चाहिँ पार्ट थ्रीमा आउँछ है तपाईँहरूको। अहिले चाहिँ जस्ट याद गर्नु, कलर्ड कम्पाउन्ड चाहिँ फर्म गर्दो रहेछ केले? ट्रान्जिसन मेटलले। किन भन्ने कुरा चाहिँ हामी पार्ट थ्रीमा पढ्छौँ है। अहिले चाहिँ जस्ट क्यारेक्टरिस्टिक मात्रै याद गरेर हामी क्यारेक्टरिस्टिकको रिजन चाहिँ अरू पार्टमा आउँछ है त। They show paramagnetic properties. Okay, paramagnetic properties मतलब तपाईँहरूले फिजिक्समा पढ्नुभयो होला, प्याराम्याग्नेटिक हुन्छ होइन, डायम्याग्नेटिक हुन्छ, फेरोम्याग्नेटिक हुन्छ होइन। सो प्याराम्याग्नेटिक भने चाहिँ के त? म्याग्नेटिक जस्तै नै हो है। त्यो चाहिँ अब फिजिक्समा पढ्नु होला डिटेलली। जस प्याराम्याग्नेटिक भन्ने बित्तिकै म्याग्नेटिक जस्तै नै बुझौँ है। सो यो चाहिँ यु होइन है, म्यु हो, यस्तो म्यु हो। त्यो मैले म्यु नभेटाएर यो यु लेखिदिएको हो। सो यो चाहिँ जेनरली इन्ट्रान्समा सोध्छ है। इन्ट्रान्समा चाहिँ जेनरली सोध्ने क्वेसन नै हो है। Mu is equals to root under n plus n n plus two हो। यो फर्मुला चाहिँ याद नै गर्नु होला है, एमसिक्यूतिर पनि चाहिने यही नै फर्मुला हो। सो प्याराम्याग्नेटिक प्रपर्टिज देखाउँछ। म्यु भनेको के त? म्याग्नेटिक मोमेन्ट हो है। यो चाहिँ फिजिक्समा पढ्नुभयो होला तपाईँहरूले। र एन भनेको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स हो है। अब यो कसरी निकाल्ने भन्ने म यहाँ सिकाउँछु है त। हेर्नु, म्यु भनेको के त? Magnetic moment. अब म्याग्नेटिक मोमेन्ट कसरी क्यालकुलेट गर्ने, यहाँ फर्मुला छ होइन। अब एन भनेको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन हो। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कसरी भेटाउने भन्ने कुरा आउँछ। डी के अरे ट्रान्जिसन एलिमेन्ट भन्ने बित्तिकै डी अर्बाइटलसँग डिल गर्छ हामी। र यहाँनिर म एउटा डी अर्बाइटल बनाएँ है त। सपोज यो डी अर्बाइटल भयो, यसको कतिवटा डी सबसेलको कतिवटा अर्बाइटल हुन्छ त? पाँचवटा हुन्छ है। यो पाँचवटामा यहाँ हेर्नु है त, हामी ल मैले यहाँनिर गरिदिएँ भने एउटा फिल गर्दाखेरि जहिले पहिला सपोज त्यसमा डी अर्बाइटलमा let's say सातवटा इलेक्ट्रोन छ भने फिल गर्दाखेरि जहिले पनि पहिला एकवटा भर्नु होला, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा है। त्यसपछि चाहिँ 6, 7 यसरी भर्दै जाने हो है। 7, 8, 9, 10 गर्दै भर्दै जाने हो। अब नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कसरी खोज्ने भन्दाखेरि हेर्नु, यो के छ त? यो त पेयर्ड छ भनेपछि यो अनपेयर्ड भयो त? भएन। यो पनि अनपेयर्ड भयो त? भएन। एउटा, दुईवटा, तिनवटा चाहिँ अनपेयर्ड रहेछ है। अब you calculate magnetic moment कसरी क्यालकुलेट गर्ने त? यो एनको भ्यालु 3 आइसक्यो, 3 इन्टु 3 प्लस 2 भने 5 भयो है, रुट अन्डर 15 भयो यसको एन्सर है। यसरी चाहिँ हामीले म्याग्नेटिक मोमेन्ट भेटाउन सक्छौँ। मैले अर्को पनि इक्जाम्पल एउटा दिन चाहेँ। सो यसको अर्को इक्जाम्पल चाहिँ let's चाहिँ कुनै एउटा भनिदिउँ है त। कुनै एउटामा डी इलेक्ट्रोन कतिवटा छ त? Let's चाहिँ चारवटा मात्रै छ अरे है। अब कसरी भेटाउँछ हामी म्याग्नेटिक मोमेन्ट? म्याग्नेटिक मोमेन्ट भेटाउनको लागि नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन भेटाउनुपर्छ। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन भेटाउनको लागि पहिला यसरी डी सबसेल बनाउनु होला। यसमा पाँचवटा अर्बाइटलहरू हुन्छ। अब कसरी फिल गर्ने त मैले भनिसकेँ तपाईँहरूलाई। यदि चारवटा छ भने 1, 2, 3, 4, that's it. अब कतिवटा अनपेयर्ड इलेक्ट्रोन छ त? चारवटै छ है, 1 2 3 4, चारवटै छ। सो एनको भ्यालु कति, युको भ्यालु, म्युको भ्यालु कति भयो त? 4 इन्टु 6 भयो है। 4 इन्टु 4 प्लस 2 भनेको 6 भयो, रुट अन्डर 24 यसको एन्सर भयो है। अब डीको भ्यालु 6 छ भने कति हुन्छ त? कसरी भर्ने त? 1 2 3 4 5 भर्ने, त्यसपछि 6 भर्ने। यो त अनपेयर्ड भएन है, भनेपछि यो नि 1 2 3 4 चारवटै भयो यसको पनि है एनको भ्यालु। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? उसको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन भेटाउन सक्छौँ र अनपेयर्ड इलेक्ट्रोन यदि हामीले भेटाउन सक्यौँ भने हामीले अर्को यसको म्याग्नेटिक मोमेन्ट पनि भेटाउन सक्छौँ है त। यति हो। अब एउटा इलिमेन्टको नि देखाउँछु है त म तपाईँहरूलाई। ओके, यहाँ मैले just number of unpaired electron भने, अब इलिमेन्टको हेरौँ है त। ल, अघि नै ले चाहिँ आइरनको भनौँ, आइरन भने एफई, ल एफई भयो होइन। सो एकछिन है, पछाडि छ जस्तो लाग्यो, म पछाडि नै भन्छु। ओके, यहाँनिर रहेछ। ल यहाँ हेर्नु, म्याग्नेटिक मोमेन्ट कसरी भेटाउने। यहाँ iron plus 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 is more paramagnetic than iron plus plus भनेको छ। Point of view, it has more number of unpaired electron. अब हेरौँ है त कसरी हान्ने। आइरनमा हेर्दाखेरि यहाँ हेर्नु, फर्स्टमा के भन्ने त मैले होइन, आर्गोन बनाउने जहिले पनि फर्स्टमा, त्यसपछि 3d5 अनि 4s2। यसरी आर्गोनको कतिवटा त? 18वटा, 20वटा, अनि आइरनको 26 हो भनेपछि 3d6 हुन्छ। यति याद गर्नु होला। अब यहाँ हेर्नु, एफई प्लस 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 भनेको छ, एफई प्लस 3 भनेको कति हो त? आइरनबाट तिनवटा इलेक्ट्रोन निकाल भन्न खोजे। इलेक्ट्रोन निकाल्दाखेरि जहिले पनि यसबाट पहिला इलेक्ट्रोन निकालिदिने। यसबाट कतिवटा इलेक्ट्रोन निक्लिन्छ त? अभियसली दुईवटा इलेक्ट्रोन निक्लिन्छ है। अब तिनवटा इलेक्ट्रोन निकाल्नु पऱ्यो नि त, अब यसबाट पनि एउटा इलेक्ट्रोन निकाल्ने भनेपछि अब कतिवटा इलेक्ट्रोन भयो त? 5वटा भयो। अब डीमा कसरी बनाउने त? यसरी 1 2 3 4 गरेर पाँचवटा कलम बनाउनु। अब डीमा पाँचवटा इलेक्ट्रोन मतलब 1 2 3 4 5, number of unpaired electron कति भयो त? एन इक्वल्स टु 5 आयो यो केसमा है। अब मैले सबै मेटेँ। अब अर्को के छ त हाम्रो? एफई प्लस प्लसको गरौँ है। अघिको जस्तै आइरन आर्गन भइहाल्यो, त्यसपछि के गर्ने त? 3d6 भइहाल्यो। आइरनको बनाउने फर्स्टमा, आइरनको 3d6 4s2 भयो। अब एफई प्लस प्लसमा एफई प्लस प्लसमा के गर्ने त? दुईवटा इलेक्ट्रोन हराउने, कहाँबाट? यहाँबाट मात्रै हराउँछ। सो अब डी अर्बाइटलमा कतिवटा इलेक्ट्रोन छ त? छवटा छ। अब कसरी गर्ने त? यसरी 1 2 3 4 भयो। अनि त्यसपछि यसमा इलेक्ट्रोन भर्ने कतिवटा? छवटा भनेपछि 1 2 3 4 5, अनि यो पनि एउटा भरिन्छ होइन। भनेपछि यसमा चाहिँ अनपेयर्ड इलेक्ट्रोन कतिवटा भयो त? चारवटा भयो, एन इक्वल्स टु 4। हेर्नु है त, दुइटै केसमा मैले निकालेँ। आइरन प्लस 3को कति आयो त? एन इक्वल्स टु 5 आयो। अनि आइरन प्लस 2को चाहिँ कति आयो त? एन इक्वल्स टु 4 आयो। अब magnetic moment mu is equals to root under n n plus 2 गर्नु होला, क्यालकुलेट गरी हेर्नु, एन इक्वल्स टु 5कै धेरै एन्सर आउँछ है। अब यसको म्याग्नेटिक मोमेन्ट धेरै छ भनेपछि यो बढी प्याराम्याग्नेटिक हुन्छ है। अब अभियसली मैले त्यही नै लेख्न खोजेँ यहाँ माथिपट्टि, it is more paramagnetic होइन। पोइन्ट अफ भ्यूमा के लेखेको छु त? It has more number of unpaired electron है। र नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन निकाल्न पनि मैले तपाईँहरूलाई सिकाएँ। अब यहाँ पनि अर्को के छ त? Transition metal acts as catalyst, यो चाहिँ याद गर्नु होला है, जस्ट याद गर्नु है। Transition metal act as catalyst यति हो है। पार्ट थ्रीमा चाहिँ डिटेली पढ्छौँ यो किन क्याटालिस्टको काम गर्छ भनेर। So they form alloy. Transition मेटलहरूले के गर्छ त? एलोय पनि फर्म गर्छ। सो एलोय भनेको के हो त? मेटल र मेटल वा मेटल र नन मेटलको होमोजिनियस मिक्सचर हो। सो एलोयमा हेर्नु त के भएको छ त? म्याङ्गनिज भनेको के हो त? अब स्क्यान्डियम, टाइटेनियम, भेनाडियम, क्रोमियम, म्याङ्गनिज हुन्छ होइन। 25मा चाहिँ के पर्छ? म्याङ्गनिज पर्छ। म्याङ्गनिज प्लस आइरनले चाहिँ के गर्यो त? एउटा एलोय फर्म गर्यो। This is alloy है। अब यहाँ स्टिल कसरी भयो भन्नु होला है। सो अब त्यो चाहिँ तपाईँहरूलाई थाहा हुनैपर्छ। आइरन भनेकै स्टिल हो है। आइरनमा के गर्नु त? अलिकति कार्बन हालिदिनु, त्यो के फर्म हुन्छ त? स्टिल फर्म हुन्छ। आइरन भन्ने च्याप्टरमै पढौँला अलिकति डिटेलली है। सो यसरी चाहिँ के हुन्छ त? यसले एलोय बनाइरहेको छ। केले? ट्रान्जिसन मेटलले है। त्यसपछि नन टाइपिकल ट्रान्जिसन मेटल, अघि नै मैले तपाईँलाई भनेको थिएँ, कम्प्लिटली फिल्ड डी सबसेल छ भने त्यसलाई के भन्छ त हामी? नन टाइपिकल ट्रान्जिसन इलिमेन्ट्स भन्छौँ है। सो जिङ्क, क्याडमियम, मर्क्युरीहरू चाहिँ पर्छ यसमा है। यिनीहरूको कम्प्लिटली फिल्ड डी अर्बाइटल हुन्छ, D10 हुन्छ है। जिङ्कको 3d10 हुन्छ, क्याडमियमको 4d10 हुन्छ र मर्क्युरीको 5d10 हुन्छ। हेर्नु त, डी के छ त? कम्प्लिटली फिल्ड छ। अब कम्प्लिटली फिल्डको नि तपाईँलाई यो त बनाउन आउँछ होला, डी सबसेल कसरी भर्ने होइन। एउटा, दुईवटा, तिनवटा, चारवटा। डी सबसेल कसरी भर्ने त? 1 2 3 4 5 6 7 8 9 10 यसरी भर्ने हो है। सो जे होस्, यस्तोलाई चाहिँ के भन्छ त? नन टाइपिकल ट्रान्जिसन मेटल भन्छ। मैले एक्सप्लेन गरेँ है त। अब त्यसपछि के छ त?
ओके, there properties includes भनेको छ। हेर्नु, ट्रान्जिसन मेटलले के गर्छ त? भेराएबल अक्सिडेसन स्टेट देखाउँछ, तर नन टाइपिकल ट्रान्जिसन इलिमेन्टले भेराएबल देखाउँदैन, फिक्स देखाउँछ अक्सिडेसन स्टेट। ट्रान्जिसन मेटलले कलर्ड कम्पाउन्ड फर्म गर्छ, COLORED coloured compound form गर्छ भने नन टाइपिकल ट्रान्जिसन मेटलले कलरलेस कम्पाउन्ड फर्म गर्छ। ट्रान्जिसन मेटलले क्याटालाइटिक प्रपर्टी देखाउँछ भने यिनीहरूले चाहिँ नन टाइपिकलले चाहिँ क्याटालाइटिक प्रपर्टी देखाउँदैन है। ट्रान्जिसन मेटलको अघि नै के भनेको थियो त? हाई इन्थाल्पी अफ एटोमाइजेसनले गर्दाखेरि हाई मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ भने नन टाइपिकलको चाहिँ के त? लो मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ। ल, आशा छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। धन्यवाद।